समापन खेल सलहेस युवा क्लब भर्सेस बद्री 11 फुटबल क्लब। त्यसैगरी बल हस्तान्तरणको क्रम रहेको छ।
काले हान्न हो लाग्ने गरी यार। ओए मासँग लाग्छ है।
रूपमा पुरस्कारहरू हामीलाई प्रदान गरिदिनु भएको छ सुमन भट्टराईज्यूले। उहाँलाई पनि हामी संयुक्त रूपमा ट्रफी दिन चाहन्छौँ धीरेन छेत्रीलाई।
हजुर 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 भाइ, यता हेर, यता हेर।
धेरै धेरै बधाई दिन चाहन्छौँ हामी टिम कोच राजीव कुमार यादवज्यूलाई।
शान्ति सामुदायिक वनको अध्यक्ष आदरणीय कुलमणि गुरुङज्यू, हामी उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावज्यू,
सर्वश्रेष्ठ खेलाडी रहेको छ, best player of the tournament, र यस अवार्डलाई प्रदान गरिदिनु हुनका निमित्त
उक्त सुमन भट्टराईज्यू जहाँ पनि
हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ उहाँलाई।
सम्मान गर्ने नै छौँ। रेफ्रीज्यूहरूलाई हामी क्रमशः सम्मान गर्नेछौँ।
हो ल भयो भयो भने।
सलहेस युवा क्लब टिम म्यानेजर साथै सम्पूर्ण खेलाडीहरू अगाडि आएर आफ्नो मेडल, प्रमाणपत्र अनि नगद राशि रु 5 लाख ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यस टिमका team coach Rajiv Kumar Yadav, team captain Kuldeep Karki लगायत सम्पूर्ण खेलाडीहरू अगाडि आएर आफ्नो ट्रफी ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
संस्करणको विजेता टोली सलहेस युवा क्लब अफिसियलज्यूहरूलाई म
दाइ।
दिनुभएकोमा फिफा रेफ्री श्याम दाहालज्यूलाई म।
खेल हो, जहाँ कि अब यो खेलकुद भनेपछि तपाईँ हामी जहाँबाट पनि चाहिँ उपस्थित हुन्छौँ, हुरुक्कै हुन्छौँ। हामी यसलाई अवलोकन नगरिकन चित्त बुझाउनै सक्दैनौँ। त्यस हिसाबले आज उपस्थिति पनि राम्रै रहेको छ। विजय हुनेले पहिलो ट्रफी पाउनेछ, असफल हुने भए पनि दोस्रो चाहिँ अब उहाँहरूले विजय प्राप्त गर्दा आउनुभएको छ। त्यसो भएकाले दोस्रो, यो पहिलो र दोस्रोको आज छनौट हुने दिन हो। त्यसो भएकाले तपाईँहरू म यो कार्यक्रम अर्थात् यो खेलमा तपाईँहरूले सक्दो एउटा अनुशासित भएर खेललाई आफ्नो चाहिँ अब जीवनको आज मात्रै होइन, यो त जीवनान्त तपाईँहरूले चाहिँ अब खेललाई अरू ठाउँ अझ अगाडि लगेर अझै चाहिँ परिष्कृत गर्दै जानुपर्ने अवस्था छ। तपाईँहरूले खेल जीवनलाई अँगाल्नु भएको छ। त्यसो भएकाले खेलाडी साथीहरूलाई राम्रोसँग अनुशासित भएर एक आपसमा समझदारीपूर्वक सहयोगी भावनाका साथ आफ्नो स्किल खेल कौशललाई हामी समक्ष प्रस्तुत गर्नुहुनेछ। तपाईँहरू विजयको भागीदार हुनुहुन्छ। दुईटै पक्षलाई म हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूको विजयको लागि शुभकामना भन्न चाहन्छु। र यो कार्यक्रम हामी एकदम खेललाई हेर्नलाई चाहिँ म एकदम लालायत भएका छौँ। त्यसो भएकाले हामी यहाँ धेरै चाहिँ मन अब आफ्ना मन्तव्यहरू राखिरहनुभन्दा पनि हाम्रो मन्तव्यहरूले चाहिँ दर्शक दीर्घामा बसेका महानुभावहरूलाई बोर हुन सक्छ। मैले धेरै कुराहरू यहाँहरू समक्ष राख्न चाहन्न। यो खेल एउटा सम्पन्नताको बिन्दुमा आइपुगेको छ। पथरी शनिश्चरेवासी तपाईँ हामी तमामले सहयोग गरेर नै यो ठाउँमा ल्याइपुगेका छौँ। आयोजक मित्रहरूलाई यो पथरी शनिश्चरेमा गोल्ड कप आयोजना गरेर पथरी शनिश्चरेको एउटा पथरी शनिश्चरेको पहिचान भनौँ या पथरी शनिश्चरेको ओजलाई अलिकति बढाउनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यसो भएकाले टाढा टाढाका साथीहरूले पथरी शनिश्चरेमा गोल्ड कप भइरहेको छ। त्यसो भएकाले पथरी शनिश्चरे गोल्ड कपको पनि एउटा चाहिँ राम्रो एउटा प्लेटफर्म छ भन्ने कुराको चाहिँ म अब आगामी दिनहरूमा पनि उहाँहरूले सम्झिरहनु हुनेछ। त्यसो भएकाले आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो आयोजना गरेर हामीलाई चाहिँ म अब यो अवसर प्रदान गर्नुभएको छ र फेरि पनि सम्पूर्ण साथीहरूलाई शुभकामना व्यक्त गर्दै, सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रम एकदम सभ्य र भव्य ढङ्गले सम्पन्न होस् भन्ने कुराको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।